आमा, मैले तिमीलाई नसम्झेको कुनै त्यस्तो दिन छैन। हेर न, तिम्रो उमेर पनि मेरै उमेरमा फर्सिएकी छौ। आमा, आज म एकछिन तिमीलाई कोर्छु नि है। हँसियाले घाँस रेट्दै मलाई दुध जोड्न लाग्दा तिम्रो औँला पनि त्यही घाँससँगै रेटियो होला। त्यो दिन पनि मेरो घाउलाई पुग्ने मलम मात्रै रहेछ। मेरो घाउ नि ठिक भयो, तर तिम्रो घाउ त्यत्तिकै रह्यो। तर पनि मेरो दुखाइ फेरि बल्झिएला भनी तिमी रातभर पनि सुत्न सकेनौ। तिमीले बिर्सिएको त्यो चोट आज म सम्झिन्छु नि है आमा। त्यो बेसीको खेतमा सुन फलाउन गएर फर्किँदा मोतीका दाना जस्ता साना साना पोको पारी तिम्रो पटुकीमा मेरो हाँसो अटाउने कोसिस गर्यौ। मलाई थाहा छ आमा, मलाई सहर पसाउने बेला तिम्रा ती गहना अझै पनि लुकिएको छ, तर पनि तिमीले कहिले खोजेनौ र मैले सोधिनँ पनि। तर तिमीले मेरो हालखबर सोधि।